तिम्रो माया हिजो आज केही कम छ। हो त? तिम्रो माया हिजो आज केही कम छ, बोली फिर्ने नजर गिर्ने केही भ्रम छ। तिम्रो माया हिजो आज केही कम छ, बोली फिर्ने नजर गिर्ने केही भ्रम छ। थुतुनोले मात्र माया कहाँ लाइन्छ? थुतुनोले मात्र माया कहाँ लाइन्छ? मनभित्र जानी नजानी उही गम छ। मनभित्र जानी नजानी उही गम छ। थुतुनोले मात्र माया कहाँ लाइन्छ? मनभित्र जानी नजानी उही गम छ। दोस्रो, यो लेखन प्रक्रियामा चाहिँ पहिलो कदम पनि हो। त्यस अर्थमा मैले लेखेकै, मैले आफूले ओरिजिनल लेखेकोलाई नै यहाँ पढ्न चाहेँ। हुन त ज्ञानबाबु सरले फिडब्याक दिनुभएको थियो, मैले त्यसैलाई नै अहिले चाहिँ यो प्रतीक्षार्थी मुक्तक भनेर चाहिँ त्यसैलाई मैले यहाँ दोहोऱ्याएँ है। चोखो माया लाएँ बिनै शर्त नमानी कुनै डर। अलि प्रेमिल छन् है, माहौल पनि अलिकति रमाइलो बनाउँ भन्ने हिसाब किताबले नि हो। चोखो माया लाएँ बिनै शर्त नमानी कुनै डर, हरपल सजाए आँखाभित्र नमानी कुनै पिर। चुम्बनमा बोलिन्थे अव्यक्त वेदनाहरू, चुम्बनमा बोलिन्थे अव्यक्त वेदनाहरू, आत्माहरू जोडिए स्पर्शैभित्र नमानी कुनै भर। अब मेरो तेस्रो र अन्तिम मुक्तक, पर्खाइको कठै दिनहरू, पर्खाइको कठै दिनहरू नदीले सागर भेट्नु जस्तै थियो। पर्खाइको कठै दिनहरू नदीले सागर भेट्नु जस्तै थियो। अँगालोमा कसै नपाउँदा जिउले भुइँ छोड्नु जस्तै थियो। भेटको भोको मन, भेटको भोको मन गहका आँसुमा भिज्दा समेत, भेटको भोको मन गहका आँसुमा भिज्दा समेत बिछोडको तिनै सम्झनाहरू आलो घाउमा नुन जस्तै थियो। बिछोडको तिनै सम्झनाहरू आलो घाउमा नुन जस्तै थियो। धन्यवाद।